त्यही हो।
ए ए ए ए।
के हो हेरेको?
ए, कान्छीको भिजा हो यो? अनि रुक्सनले गरेको होइन र एक्लै?
हो र?
के कुरा, प्रेग्नेन्ट भइस्?
जान्न।
Are you happy?
ढोका खोल त, छिटो ढोका खोल न। के छ? के हो फुच्ची, के गर्दै बस्यो? कामकाज छैन, के गर्दै बस्यो? तयार गर नि छिटो, तयारी गर कि। तयारी खै, केही तयारी छैन, कति फोहोर हो कोठा। तयारी गर कि छिटो।
Our glass body हेर न मेरो।
जम्बो कोक जस्तो बडी।
Our glass.
Our glass होइन कि, जम्बो कोक हो त्यो।
My God. अब म नि
तयारी गर के, तयारी गर छिटो।
यस्तो गर्छु अनि यस्तो यस्तो गर्छु अनि यस्तो गर्छु।
तयारी गर कि, खै प्याकिङ गरेको? केही प्याकिङ गरेको छैन यार। सुटकेस खै? प्याकिङ गर छिटो।
घुम्न जाने हामी।
होइन, लौ। किन किन उफ्रेको? के हो हेरेको? ल बधाई छ, हाम्रो मेनिफेस्टेसन is working out.
ला, मलाई त कस्तो डर लाग्यो। खुसी हुने कि के हुने?
ल बधाई छ, we are going, we are going guys. है, फाइनल्ली कति महिनाको वेटिङ पछि है। हामी त आशै मरिसकेको थियौँ है बुढो, हो कि होइन भन त? एउटा पोइन्टमा त लिटरल्ली मेरो बुढो र म त होपलेसै भइसक्यो। अब हामी केही भएन भने नेपालमै केही गर्नुपर्छ ल बुढा भनिसकेको थियो यार उसले त्यहाँ। उसलाई पनि, ऊ पनि खास मेन भनेको ऊ चाहिँ त्यही कुराको लागि वेटिङमा थियो कि, किनभने उसले कति बिजनेसहरू पनि सुरु गरिराखेको थियो नि त। अनि त्यो पनि अब हामीले फोकस गरेर अगाडि पनि बढाएको थिएन।
मलाई कस्तो डर लाग्यो।
जे होस्, मेरो बुढोको मेनिफेस्टेसन वर्कआउट गर्यो, उसको manifestation.
Trust the process, trust the universe, trust yourself, Sami.
Everything will work out, believe in yourself. हेर, यत्रो मेनिफेस्ट, उसको मेनिफेस्टेसन हेर्नुहुन्छ भने जताततै छ कि, जताततै छ ल हेर्नु उसको मेनिफेस्टेसन।
त्यो त होइन साथीहरू मेरो।
जे होस् हुन्छ नि, कति ठाउँमा उसले यस्तै यस्तै आजकल त किताब धरी the mountain is you रे।
मलाई त कस्तो।
ल ल, finally we are working out, we have our new direction to life. Welcome to Australia, ma'am. Welcome aboard.
मेरो मम्मीको रिएक्सन कस्तो होला?
ल जाऊँ अब, उसको मम्मीको रियाक्सन उसले नै लिन्छ, खासै उसकै भिडियो हो नि त।
मम्मी, के गर्दै हो? के गर्दै हो मम्मी? कति खानुहुन्छ?
कति ग्यासेस बनाएर खाने हो?
हामी त भोलि घुम्न जानु लाग्यो।
बलौरो जाँदा घुम्न जा।
अब धेरै बस्दिनँ म।
घुमेको घुमै, घुमेको घुमै।
जानु लाग्यो भोलि।
महिनामा चारचोटि पाँचचोटि नि को घुम्न जान्छ?
अब म सधैँको लागि जान्छु।
कसले उठेर सुतेर खान दिन्छ?
ए हो, आयो भिसा? ए ल।
भिसा आयो।
कहाँ जाने? कसरी गरेर खान्छ
मम्मी त खुसी नै छैन। भिसा आयो।
कहाँ जानु?
ल, बधाई छ है गाइजु। घुम्नको लागि मलाई।
ल, धन्यवाद।
ल, बधाई छ।
म
ल, बधाई छ। अर्का देशमा नोकरी गर्न जानलाई बेकारको।
हेर्नु मम्मीको रियाक्सन त।
आफ्नै देशमा
आउन मलाई थाहा थियो।
आफ्नै देशमा इन्जिनियर काम गर्दा गर्दै अर्का देशमा जाने के राम्रो?
कस्तो छुच्ची भएको तपाईँ, छुच्ची।
मम्मीलाई अब छोरी टाढो जाने भयो भनेपछि दुःख मनमा।
जान्छ हो, त्यो सुतेर तिमीले पाल्दैनौ, गएर के गर्ने? त्यो भोलि मलाई लिन आइज, यसो गर भन्दा भिजा लाउनु पर्यो।
झन् तनाव दिन्छ होइन मम्मी?
अब गयो भने एक महिना पनि छैन है। राम्ररी बोल्नु मसँग।
कहिलेबाट स्टार्ट हो?
तँ जान्न।
गयो भने भोलि नै अब।
मार्च कतिमा हो?
सुरु भइसक्यो क्या।
गयो भने त गयो अब।
भोलि जाने हो?
गयो भने गयो अब।
चाह्यो भने जान पायो।
म त गएँ भने फर्केर आउनु होला। 5, 6, 10 वर्षसम्म।
10th March 2026 सुरु भइसक्यो।
आज कति हो?
आजै हो 10th March.
ए।
साँच्चै?
साँच्चै।
किन ढिलो आएको त नि फेरि भिजा?
हो कि होइन?
अब यस्तो बेला के जाने नि?
क्या हो मम्मी?
यस्तो बेलामा के जाने नि?
कस्तो बेलामा के भएर अहिले?
प्लेन उड्नै देखाइन।
ए, कान्छीको भिजा हो यो? अनि रुसनले गरेको होइन र एप्लाई?
मेरो छ नि।
दुइटैको हो क्या हाम्रो।
भिजा लगाएर केही हुन्न क्या, जहिले गए नि हुन्छ घुमघामको लागि।
होइन क्या, कान्छी झरेर गए नि हुन्छ, रुसन त पढेर जान पऱ्यो नि त नि टाइममा।
अनि ऊ पढाइ जाने, यसलाई कसले पाल्छ त नि? हुँ? रुसन जब नि गर्ने, पढाइ नि गर्ने भए हुन्छ, त्यो गर्न नि पाइँदैन। अहिले यसको ट्याम न टेबल छ, तिमीहरू दुइटै झगडा पऱ्यो भने त्यहाँ लिन को जाने, पुऱ्याउन को जाने?
अब कान्छीलाई म 6 बजे उठाउँछु आजबाट।
प्र्याक्टिस गराउनु।
प्र्याक्टिस गर्नु पऱ्यो नि, भातले पो सिकाउनु पऱ्यो। यता त रुसनले सिकाउने होला
अब त म सुतिहाल्नुपर्छ।
मेन मेन भनेको अब उसको र मेरो जिन्दगी सुरु भयो कि सँगैको जिन्दगी।
राति भएको। थाहा छैन।
त्यो त अनि थाहा हुन्छ होइन रुसन सकेपछि।
पहिल्यै डराएर हुँदैन यताउति भन्यो भने त कहिले पनि हुँदैन, सँगै गएपछि हुन्छ।
कम्प्रोमाइज गर्नु पऱ्यो।
ल।
म त होमसिक हुन्छु।
म नि हुन्छु नि होमसिक त।
म मम्मीलाई कहिले छोडेन।
हो र? तर म चाहिँ काठमाडौँ।
मम्मीसँगै हिँड्छु म।
मम्मी बिचरा सेन्टी हुनुभयो हेर त, एकछिन नजिक राखेको छ मम्मी सेन्टी हुनु।
के?
रुन मात्रै बाँकी छ।
किन रुने हो?
अस्ति मम्मी काठमाडौँ जाने रोइसक्नु भएको थियो।
हामी यहाँ कस्तो मिने तरेर बसे मान्छे, तिमीहरू त के हो र? केही जस्तो नि लाग्दैन म त। तिमीहरू त पढे लेखे भएर यहाँ आफ्नो नेपालमा बसेर केही गर्न नसक्नेले हामी त यहीँ बसेर कतिजना फ्यामिली पारेर सरकारी ट्याक्स तिरेर, कर तिरेर, भन्सार तिरेर फेरि घुमे मान्छेलाई पनि के को तिमीहरूले
त्यो कुरा छोडिदिनु। अब म गएँ भने कति वर्षपछि आउँछु थाहा होला नि, हेर्नु त।
जति अब आउन मन लागे चाँडै आउने, आउन मन नलागे बसिराख्ने हो। तिमीहरूको जिन्दगानी राम्रो हुन्छ भने। म त के म केही भन्दिनँ।
केही छैन।
यत्रो पढाएपछि ट्याममा उठेर आफ्नो एक्लो काम गरेर आफ्नो खुट्टा उभिन सक्नुपर्छ। ऊ त्यो रुसनले कमाउला, खाम्ला, बसौँला भनेर होइन, भन्ने होइन, आफ्नो खुट्टा उभिन सक्नुपर्छ जे पनि। त्यो हो।
त्यस्तै हो रियाक्सन।
कङ्ग्रेचुलेसन भिजा लागेर।
अब तल कसले गराउँछ होला?
ह्यान्डसेक गरेर छोडेर जाने भयो भने त तिमीले मुसीलाई अब।
मुसु। खै रोइदेऊ न त, रोइदेऊ, रोइदेऊ मुसु। तिनजना रेडी जिपिट गरेर राख्छु, कसैलाई भन्दिनँ म। आउने टाइममा बल्ल भनिन्छ। त्यही हो।
हाम्रो घरको मान्छेमा मात्रै हो कि होइन?
बाई।
मुसु।
ला।
तिमीले पाइसक्यो, किनिसक्यो हामीले। बधाई दिए मलाई, पहिला मलाई बधाई दिए।
त्यही भन्ने त नि, 30 लाखमा घरेडी किन्यो भनेर।
बधाई दिएको मलाई राम्रोसँग।
तिमीले किनेको कि मैले किनेको?
ल, मैले किनेको नि।
बधाई छ।
अब तिम्रो दाइ अस्ट्रेलिया जाँदैछ कि भिजा लायो सर्मीको र मेरो एकैचोटि।
ल, बधाई छ, ल।
बिचरा मेरो भाइले नि एकदम मेहनत गरे यो काममा।
त्यति हो।
आज तिमीले किन्ने कि मैले किन्ने रहेछ? के छ, तिमी त एक्लै हुने भयो नि त मेरो भाइ।
के हुनु?
त तिमी नै आइहाल्छौ नि।
जाऊ जाऊ, गइहाल। तिमी त गएकै ठिक छ।
केही रियाक्सन छैन यार मेरो भाइको त।
तिमीले क्यामेरा देखाएपछि मैले बुझिसकेको थिएँ।
आज के के नाटक गर्छ बुझिसकेको थियो अरे उसले। ल।
हाम्रो भिजा लाग्यो।
हो, के को थाहा छैन जसरी बसेको।
के भन्न लाग्यो, के भन्न लाग्यो, मलाई के थाहा छैन।
मैले भनेको हो, कहिले?
तर भरोसा छैन, पहिला देखाऊ अनि
भरोसा छैन।
सब देखाऊ, डकुमेन्ट एक्सेप्ट भएको।
उस्ने भइसक्यो, बुक पनि भइसक्यो।
जाने डेट।
साँच्ची हो, साँच्ची हो कि?
म त यस्तो डाउट लाग्छ।
अनि साँच्ची हो।
मैले अघि
कहिलेको ल, कहिले दाइले भन्नु।
म पुली पो हो भन्दै थियो अघि।
मैले तैँले त भनेको कतिचोटि मैले सोधेको छैन।
फ्लाइट भने फ्लाइट जुनमा हो।
जुनमा हे त्यो अघि त हिँड त दिएको रहेछ कि मेरो बर्थडेमा कोही नि हुँदैन भनेर।
खास मलाई चाहिँ अलिकति अप्ठ्यारै भइसकेको थियो, अस्ति नै हो कि लागेको। अनि मिजुले ऱ्याकेट किनौँ सँगै तिमी र म भन्दा नि कस्तो माया लागिरहेको थियो मलाई, किन्न त अस्ति नै मन लागिसकेको थियो।
दाइ ऱ्याकेट छोडेर जाने होला नि।
जाने हो कि
दाइ ऱ्याकेट छोडेर जाने होला नि हजुरको मलाई।
नाइन दाइको 10 दिन बर्थडेको 10 दिन पछाडि।
दाइ मलाई ऱ्याकेट छोडेर जाने होला।
जुन? जुन? छैन कि टाइम?
एक महिनै छैन, एक महिना छ।
ल ठ्याक्कै एक महिना छ।
दाजुभाइको सम्बन्ध यति नै
फिक्स छैन तर मेरो लाग्यो।
टिकट हजुरको टिकट नै काट्यो अनि के को फिक्स छैन र अझ नि।
तिमी आएन होला
तर त्यही हो। केही होइन।
त्यही हो, होइन।
के हो भन्ने राम्रोसित।
साँच्चै हो कि लाग्यो? जुन 19 को टिकट भयो, भगवान कसम।
दुईजना।
मैले अघि दिदीले
यता आउँछु, चढो चढो।
सबैजना आऊ, कमान कमान यता
के
यता आऊ, यता छिटो आऊ।
यता आऊ, यता आऊ।
हजुरको चाहिँ जानु है, त्यो दिनु न, त्यो दिनु न।
आऊ, यहाँ पछाडि आऊ, यहाँ पछाडि
कपाल लाएर आऊ।
के को
कपाल लाएर।
के को लाएर?
त्यस्तै हो।
सबैले आऊ।
आऊ नकुल भाइ पनि आऊ, भाइ पनि आऊ, सबैजना आऊ, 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 आऊ।
ल, 1 2 3
यस्तो न्युज
सबै त्यो महा फ्रेममा हेर त।
बिचरा साहिल दाइलाई चाहिँ नबोलाएको। मैले केही पनि हामी त सब हुने। मेरो ए, म चाहिँ आज यहाँ के के हुन्छ
केही थाहा छैन है।
रुक्सन दाइ सबैको भिजा लायो।
हो र? ल है, राम्रोसित जाने छ्याप्प लगाएर अनि भाइलाई ऱ्याकेट स्याकेट
कहिले हो त नि जाने अब?
ए बुढाबुढीको
एउटाको 14 भने यति बेला त
अब विदेशको त भिसा लायो, अब यसो भान्जा कहिले बनाउने हो?
नेक्स्ट मन्थको यति बेला त काठमाडौँ हुन्छ त।
हेर्नु त, अल्फान भन्नु त। अल्फा हाम्रो भिजा ल्यायो।
हाँ?
अल्फा हाम्रो भिसा लाग्यो।
दिदी, ओ दिदी, भान्जा कहिले बनाउने हो?
निकालेको के हो त्यो?
ए भान्जा रे मामा होइन?
त्यो हो।
मामा दिदीको साइनोदेखि के हुन्छ? दिदी र दाइको साइनोदेखि के हुन्छ?
दिदी भेना।
छोराछोरी पायो भने। पायो भने के?
बच्चा? दिदीको साइनोले
है, मामा, मामा कहिले बनाउने हो?
मामा कहिले बनाए?
विदेशको भिसा।
यति नै हो।
ल यति नै हो, सबैले रियाक्सन दिनु त। म त हल्लेको हल्लेको।
यो त खुसी भयो कि हो जान लाग्यो त।
जेबिनको सबभन्दा खुसी देखेँ।
काठमाडौँ जान पाउँछ।
जेबीलाई के भनेको भन न, जेबीलाई मलाई के भनेको भन न, मलाई छोला बनाएर जान मिल्दैन दाइ।
अहिले होइन, लाने मान्छे त धेरै थियो कि, तर मैले छुट्याइदिएको हो कि त्यस्तो पर्दैन।
आशिष छुटेछ नि त, आशिषलाई पनि भनिदिने हो कि।
हजुरको त्यो भिडियो
आशिष, आशिष तिमीले यस्तो डेन्जर कुरा छुट्यायो, हामी सबैले हामी
बिल्ला भयो ओए।
त्यही नै हो नि।
फेब्रुअरीमा जाने।
अँ क्या?
खास त मार्चमा लाग्यो।
हजुरको फेरि देखाऊ। देखाऊ। देखाऊ।
ल त्यही हो, त्यही हो।
माइजू, माइजू, माइजू र सोफिया यता आउनुहोस् न, यता आउनुहोस् न।
सुन्नु भएन माइजूहरूले?
अब हामी फेरि रियाक्सन दिन्छौँ। दिदी फेरि यहीँ राख्नु, यहीँ अत्ताउनु, यहीँ अत्ताउनु।
होइन, म यहाँ खिचिदिन्छु नि। माइजू यता आउनु न।
फेरि रियाक्सन गर्ने के दिदी?
यता सुन्नु, यता ह्याप्पी बर्थडे हुँदैछ।
रूपसन दाई र शर्मी दिदीको बच्चा भयो। शर्मी दिदी र रूपसन दाईको भिसा लायो।
भिसा लाग्यो।
ओहो, थाके यार।
गर्ने मान्छे कसरी बच्चा भयो भने?
त्यो मिसहरू के हो?
धेरै धेरै उनीहरूले देख्छु है, बच्चा भयो भने।
के हो पारा?
Congratulations guys. Love you. Love you.
मेरो भिजा लाग्यो। कसम, अहिले भन्ने हो सबैलाई। अँ। अब चाँडै जाँदै हो। मम्मी प्रमिस ल, प्र्याङ्क हाने होइन। भयो, एक महिना जति भयो होला। भनेर होइन हौ। जुनमा छ हौ। हाई हाई भन्न।
हाई।
फोन हटा, एउटा कुरा भन्नु कि चाँडो हटा हटा। She is my friend Hina, मेरो चड्डी फ्रेन्ड रे।
केमा हो र?
एकचोटि राख्न, चाँडो राख्न। फेस न फेस ल। मेरो अस्ट्रेलियाको भिजा लाग्यो।
हो र? साँच्चै हो?
त्यही भएर त भेटौँ भने।
कङ्ग्रेचुलेसन।
धन्यवाद धन्यवाद। ह्यान्डसेक त गर।
मेरो थोपडा नदेखा।
तेरो त मेन हो मेरो।
खै कस्तो देखा त?
हेर्नुहोस्, उसलाई मतलब छैन।
नगर के।
त्यही गरे। ल के भन्नु होइन साथीलाई?
म एकदम धेरै खुसी छु, प्रगति गर।
यो कस्तो छ हौ, त्यो खोल। ल त्यही हो गाइस, एकदम लजाउँछ।
प्रगति गर, धेरै पैसा कमा टन्न।
अनि पछि म यही भिडियो हेर्नु पर्दैन।
अनि रोइन, नेपाल आएर बिहा गर।
रोइस क्या हो? ए अरू?
अरू त्यति होला।
बाई भन्न त, सेफ जर्नी भन् मलाई।
Safe journey.
अस्तिबाट भन्छु भन्छु।
के हो?
के होला सोच्नु न, गेस।
बिहा हो तिम्रो?
मेरो भिजा लाग्यो हौ।
हो र? कहाँको?
अस्ट्रेलिया।
नभन्नी, कहिले? अब?
अब जुन को बिचमा हो जाने। त्यही हो, एक महिना लाग्यो।
हो र?
कङ्ग्रेचुलेसन त भन्नु। Oh my God, ज्योति, 5-6 महिना भयो थियो है हामी।
धेरै भयो नि।
अँ, धेरै भयो थियो।
ल तिमी पनि जाने भयो ल।
तर फिक्स छैन, तर टिकट चाहिँ काटिसक्यो। अँ, जुन 19को। त्यही हो, दाइलाई पनि सँगै भन्छु भनेको। त्यही हो ल, बाई।
खुसी लाग्यो ल।
ल, यति नै हो। अब अनलाइन कोर्स, ज्योति दिदीले by the way online course नि गर्नुहुन्छ कि जिमको। यो नेक्स्ट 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 डे हो। मैले चाहिँ मेरो क्लोज वानहरू जोसँग चाहिँ म हुन्छ नि आफ्नो दुःख सुखको कुरा गर्छु, उनीहरूलाई चाहिँ यो भिडियोमा राखेको छु होइन। अब साथीहरू त मेरो धेरै नै छ, तर एकदमै मुटुको टुक्राहरू। अनि अब बाहिर पनि धेरै नै छ नि त, मेरो त अलमोस्ट सबै साथीहरू बाहिर छ। अभिषेक अनि सुमितलाई नि भनेको छैन नि त। सो कस्तो भइरहेछ भने अभिषेकलाई मैले एउटा कुरा भनिसकेको छु होइन, बट उसले फोन गर्दा म सुतेको हुन्छु, मैले फोन गर्दा ऊ बिजी हुन्छ, त्यस्तै त्यस्तै भइरहेको छ। सो आज भर्खरै म अभिषेकसँग बोलेको थिएँ होइन, अनि म तँलाई एउटा कुरा भन्नु है, म ल्यापटपबाट कल गर्छु भनेर। Here is my laptop. हल्का रियाक्सन लिऊँ अब, कहिले हो कहिले होइन, गाह्रो छ। भर्खरै बोल्थेँ कि त्यो पनि बाहिर रहेछ। अब म अभिषेकलाई डाइरेक्ट कल हानिदिन्छु। हेलो।
ल्यापटपबाट गरेर हो क्या, कस्तो त्यो हाफ हाफ आउँदो रहेछ मेरोमा त। अहिले फोनबाटै गर्दा त फुल स्क्रिनमा हजुर आएको थियो नि त।
अँ, म यहाँ नि हाफै आउँदो रहेछ हौ। मैले त फर्स्ट टाइम ल्यापटपबाट कसैलाई कल गरेँ जिन्दगीमा, चलाउनै नआएको।
त्यो मेरो रियाक्सन लिनु हो क्या?
के होला?
कपाल बाँध्दा पर्यो।
तैँले थाहा पाइसकिस् जस्तो लाग्यो है।
कसैले केही भने होइन?
अनि थाहा पाइसके जस्तो लाग्छ।
के?
म आफैलाई थाहा पाएँ जस्तो लाग्छ।
के भन्न?
तर हजुरकै मुखबाट सुनौँ न।
थाहा पाइसकेको छ यार, थाहा पाइसक्यो। मेरो बिहे फिक्स भयो नि। ए अँ, भिजा लाग्यो मेरो, थाहा पाइसक्यो।
कङ्ग्रेचुलेसन्स।
कसरी थाहा पाइस्? कसले भन्यो?
राति सुतेको थिएँ अनि सपनामा अनि कस्तो।
आशिषले भने होइन?
होइन।
मुस्कान, कसरी थाहा पाइस्?
मलाई त्यस्तो उस आएको कि भाइब्स आएको हो। हजुरले अनि अस्ति मलाई भिडियो पठाएको थियो त, पासपोर्ट सासपोर्ट फाइलमा बोकेर कुन अफिस गएको।
अब जाने हो जुन 19मा हो।
के हो, फिक्स भइसक्यो? टिकट नि भयो? And are you happy?
कसैले मलाई यस्तो सोधेको थिएन यार। अँ ठिकै, डर लाग्छ हौ अभिषेक।
I mean, obviously अब हामी त खुसी छौँ होइन, तपाईँ अब अस्ट्रेलिया जान कतिको भिसा लाग्नु लागेको छैन, अब भिसा लाग्यो भने त ठुलो कुरा हो, बट फेरि हामीलाई उस पनि थाहा नि त, अरू कुरा पनि थाहा नि त। त्यही भएर अनि म चाहिँ मैले त्यो अन्त मेरो रियाक्सन चाहिँ राम्रो हो, तर दिदी रेडी छ त जानलाई जस्तो भने मलाई।
तर मैले यो पुरै भिडियोमा म फिक्स छैन है भन्यो कि जसलाई भन्दा पनि म फिक्स चाहिँ छैन है भने।
अब आइसक्यो, नेक्स्ट मन्थ हो त है।
आइसक्यो। अब त कहिले हो कहिले हो।
ए, अस्ट्रेलिया जाने भए। ल फेरि पनि हजुरलाई कङ्ग्रेचुलेसन्स, निरूप दाइलाई पनि भनिदिनु।
ओके, यही हो गाइस, अब हामी पर्सनल कुरा गर्छौँ यहाँ अलि उसवाला।
के हो खतरा त हजुरको ढोकामा त।
देखिस्, मैले कोट्सहरू राखेको के आफूलाई मोटिभेट गर्नलाई, जुन मन पऱ्यो त्यो देख्ने बित्तिकै त्यो पनि लेखेको, अनि आफूलाई जस्तो फिल हुन्छ त्यो लेखेको, पुरै ढोकाभरि भएको हो।
खतरा। अनि हजुर त खतरा अनि फिटनेस फ्रिक भएछ त, कम्पिटिसनहरूमा पनि भाग लिने, पुरा स्क्वाट हानेछ पुरै भाग्न गएछ।
जितेन नि, जितेन। तर त्यो कम्पिटिसनमा कस्तो थियो भने केटा र केटी थियो कि पार्टनर हुने, मेरो चाहिँ केटी केटी थियो कि हामी दुईजना, अरू सबै केटाकेटी केटाकेटी थियो, तर रमाइलो भयो।
ए ठिकै हो, फर्स्ट टाइम थियो नि हजुरको।
एक्सपिरियन्स भयो। ल
म त भाग लिन्छ जस्तो नि लागेको थिएन, सोच्थेन नि त्यस्तो त, तर खतरा गर्नुभयो।
है है, म तर चेन्ज त भएको, मलाई पनि फिल भयो, सबैलाई फिल भयो, मेरो क्लोज वानहरूलाई म चेन्ज भएको।
अँ।
ल ल, अब हामी सिरियस टक गर्छौँ। ल भाइ, मेरो सबै एकदम डिटेलमा कुरा भएर यहाँ साथीलाई कल गर्दैछु। प्लिज तपाईँको फेस देखाउनु होला। चार देखाएर।
आमामामा, स्लिम भन न मान्छेहरू।
ओइ, तँलाई एउटा कुरा भन्नु।
के कुरा? प्रेग्नेन्ट भइस्? ट्विन्स पाइस्?
यिनीहरूसँग कुरा हेर्न। ओए,
ट्विन्स पाइस्? कहिले हो डेलिभरी?
के गर्दैछस्? ए त्यो त्यहीँ राख फोन।
कहिले हो डेलिभरी?
ए झ्याउ लाउने, वर्षमा एकचोटि बोल्नु त्यही पनि बाबा।
ल भन। त्यहाँ बोल्न मिल्दैन है।
यो चाहिँ मेरो ब्रिज कोर्स यताको साथी।
अब भन, पोखराको नम्बर 1 भ्लगर।
के को भ्लगर? चाँडो फेस राम्रो देखाएर एउटा ठाउँमा राखेर
सिसान बानिया पछाडिको भ्लगर होइन त?
यस्तो बिल्ला हान्ने साथीहरू यार।
के देश? तँ त डेन्जर दुब्ला खान्छ यार।
राम्रो हो त, मेरो भिजा लाग्यो
कोसँग बोल्दै खान्छ त? कहाँको? युएसको?
अस्ट्रेलिया। अस्ट्रेलिया।
अस्ट्रेलिया। अस्ट्रेलिया गएर मलाई के यता आए पो रमाइलो हुन्छ त। जा अब भारत हुन अस्ट्रेलिया।
भाँडा मस्काउन सिक पहिला।
यसले मलाई 100 चोटि युएस आइज भन्यो होला कि।
भाँडा मस्काउन त आउँछ तँलाई। ए, भाँडा मस्काउने होइन, त्यहाँ त भाँडा हान्ने।
यस्तो त यार साथीहरू।
भाँडा हान्न आउँछ। रुक, म अलि उता कर्नरमा जान्छु, उतै कर्नरमा गएर बोल्छु तँसँग।
कोही सिरियस छैन। नर्सजी हुनुहुन्छ।
रुक, कति बजी फोन गरेको थियो? काम गर्नु पर्यो नि यार।
के रियाक्सन आउन मेरो साथीहरूको मलाई थाहा थियो किनकि सबैलाई थाहा।
Excuse me.
म जान्छु।
Thank you. अँ, भन।
तेरो त्यही सिलिङ हेर्नलाई बसेको म।
मै के होइन?
सिलिङ हेर्न बसेको हो।
के हेर्छस् त? कट्टु हेर्छस्?
तेरो फेस। अँ, कट्टु देखा त, खोल त।
ए, कट्टु होइन, त्यसलाई कट्टु भन्दैन।
ए।
त्यसलाई थङ भन्छ।
साले धेरै।
कति हाँसेको जस्तो नि आज त भाङ खाएर बसेस् क्या।
तैँले भन्यो नि। तँलाई केही खुसी दुःख केही छैनस् त साले।
त जाने भाँडा मस्काउन त के गर्न लागेको त स्टुडेन्टमा के?
युएस आएको भए चाहिँ म के गर्थेँ? अफिसमा हुन्थेँ डाइरेक्ट।
युएस आएको भए केही न केही त गर्थ्यौँ नि त।
मामा ल गाइस, के हो मेरो साथीहरूको रियाक्सन आउन के मिट हो यिनीहरू सबै।
ओके, इन्जोय।
कुरा गर्छु।
अहिले म रियाक्सन गर्छु।
अब हामी पर्सनल कुरा गर्छौँ यहाँ। यो भिडियो यति लम्बिन्छ यति लम्बिन्छ मैले सोचेको पनि थिएन, तर लम्बिरहेको छ। अनि आज अब यत्रो दिन भइसक्यो मैले कल गर्न थालेको, के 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 मिलेको छैन, सुमितलाई भनेको छैन नि त मैले, तर सुमितले अहिलेसम्म त थाहा पाइसक्यो होला। अनि मैले मेरो फ्रेन्ड सुसलाई पनि भनेको छैन नि त। अब सुस हाई।
भिडियो बनाउँदै हो?
होइन, किन हो र, किन बनाउने हो र?
मलाई थाहा, मलाई थाहा।
के थाहा छ हौ तँलाई?
मास्टर्सलाई त
आमा, थाहा थियो।
के दिइरहेको खोइ, जान्दा हल्का पछाडि गएर उभिएन।
उभिन्छु, अब उभिन्छु। खुसी छैनस्?
म त खुसी छु नि अब, तर खुसी चाहिँ छुइनँ भनौँ कि छ भन्ने। म नेपाल आउने बेला भेट्नै पाउन्न।
त कहिले आउने हो?
पछि आउने त धेरै 2 वर्षै लाग्छ होला अब। त्यही नि, तपाईँ त अनि।
उयो अब हामीहरू बाहिर जानुपर्छ है घुम्न डाइरेक्ट।
कता कता भन्नु न, मलाई स्पोन्सर गर्नु न।
तैँले मलाई स्पोन्सर गर्ने हो नि त अगाडि गएको होस्।
कलेजले मेरो यहाँ डुबाइसक्यो के, त्यो चाहिँ कपाल हेर्नु न।
आम्मा, गोरे भयो त है।
भइदियो भन्नु, गोरो आँखा कालो भएन फेरि।
राम्रै भएछ त बाबा।
म त स्याड भएँ दिदी जान लाग्छ भनेर।
अब त रुने होइन, म त जाने बेला रोएको होइन।
तपाईँ रुने होला, तपाईँको लागि भिडियो बनाउने होला नि है? नबनाए हुन्छ होला।
क्रिन्ज हुन्छ, म त सहन सक्दिनँ।
बिचारा, अब कहिले हो फ्लाइट चाहिँ?
जुन 19।
ए, आइसक्यो?
आइसक्यो।
बिचरा मेरो दिदी, अँ ले।
डर लाग्यो हो।
ल, मलाई एउटा यस्तो सामानहरू अस्ट्रेलियामा मन परिरहेको, कति धेरै सामानहरू हेरिरहेको थिएँ, पठाइदिनु ल।
पठाइदिन्छु म तँलाई, म बर्थडेमा पठाइदिन्छु डाइरेक्ट।
ल, कस्तो बर्थडे? त्यस्तो त एक वर्ष कुर्नुपर्छ, त्यति बेलासम्म मै आउँछ होला अस्ट्रेलिया।
आउँछस् त अस्ट्रेलिया कस्तो?
पछि यताको काम बन्यो भने चाहिँ त्यहाँ आउने सोचेको के अरे कुराहरू, अब सोच बनाएको, अब सोचेको कुरा फेरि म पुरा गर्छु।
वा, आयो भने त रमाइलो हुन्छ यार। म त कसैलाई चिन्दा नि चिन्दिनँ, सबै नयाँ हुन्छ।
नयाँ हुँदैन, सब अस्ट्रेलियामा त नेपाली नेपाली हो, यत्तिकै मिलिहाल्छ अरे। यहाँ त म त मिल्यो भनेपछि म नमिल्ने मान्छे।
म त नमिल्ने मान्छे। आमामामा, काममा होस् कि के हो?
म त आजकल ननचलन ब्याडी भयो क्या।
काममा हो?
अँ दिदी, कङ्ग्रेचुलेसन है, धेरै प्रगति गर्नु जिन्दगीमा, पैसा कमाउनु, मलाई पैसा पठाउनु, घर किन्दिनँ, अरू त केही पर्दैन। ल।
ल ल, काममा जाने हो भित्र?
अँ। ल, जिम गर्नु चाहिँ नछोड्नु, उहाँ गएर नि फेरि जिम छोडेर।
ल ल, जा। कल चाहिँ गरिराख्नु होला। कल गरिराख्नु होला कल।
ए, त्यो त तपाईँले नगर्ने, मैले त गर्छु। त्यो भर्खरै देखाउनु न, को कोले धेरै कल गर्छ भनेर। मेरो कल त कसैले नि उठाउँदैन, नेपालको सपनीले मात्रै उठाउँछ।
कसैले उठाउनु अरे बिचरा।
मेरो त मनै दुख्यो।
ल ल, त फ्री कहिले हुन्छस्? बोल्नुपर्छ त्यति बेला।
ल।
के ल, कहिले फ्री हुन्छस् भनेको उसलाई बाई नै छ।
ए, फ्री त म यो विक चाहिँ भोलि नै बिहानदेखि बेलुका काम छ, पर्सि बिहान कलेज बेलुका काम, स्याटरडे फ्री हुन्छ।
स्याटरडे कल गर्छु स्योर।
ल। ल, स्याटरडे चाहिँ तपाईँहरूको सन्डे मर्निङमा कल गर्नु न।
सन्डे मर्निङ, ल ल ल। मैले यसलाई देख्छु नि टिकटकमा आइबस्छ छुट्टी भएको बेला त गेम खेल्दै बस्छ फेरि बाबा टिकटक।
मासको गेम खेल्नै पाउँदैन।
ल bye bye, love you, love you, bye.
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 मेरो खसियो पैसा।
ल राखेँ।
ल बाई।
बाई। थाहा थियो मलाई, थाहा छ भनेर नै हो। मलाई फेरि सुमितको चाहिँ माया लाग्छ कि।
2 hours later.
10 बज्यो गाइस, उल्टो देखे होला बट 10 बजिसक्यो, 10:04 भइसक्यो। अनि अब चाहिँ म मेरो साथी, मेरो एकलौतो जिन्दगीको साथीलाई कल गर्दैछु। मतलब मेरो साथीहरू त छन छ, but she is very close, जसलाई मेरो आन्द्रा भुँडी जसले हुन्छ नि म this is Sharmi भनेर चिन्नुभन्दा अगाडि त्यो हुन्छ नि रियल शर्मी फ्रम स्क्रच हो, त्यसलाई चिनेको छ। सुमितलाई त थाहा भयो नि त, तर यसलाई त थाहा हुन्न। हाई बिली आइलिस रे बाबा, त्यति साह्रो नि नभनौँ न। कस्तो एउटा कुरा भन्नु हो कि के हो तैँले दरो जिम हानिस् के हो भ्याइयो तेरो?
अघि त्यो सर्किट क्लास चाहिँ अब ट्रेनिङ उसो ब्याक हान्न लाग्यो।
त्यो अलि राम्रो पोजिसनमा बस्नु, साथीले केही भन्न लाख बाबा, पुरा देखाएर बसिरहेछ फेरि।
तेरो बिहा हुनलाई भिजा आयो। दुईटामा एउटा।
के रे?
दुईटामा एउटा।
आमामा, के लाग्छ?
भन्न।
अलि ठुलो साउन्ड, मैले कति सानो साउन्ड बनाएको रहेछु हो।
इयरफोनले गर्दा नि होला। मेरो गेस पऱ्यो कि परेन त?
भिजा लायो।
हो, कता? म चर्को बोलेको है, दुईजनाकै।
अस्ट्रेलिया। अँ।
सबभन्दा दुईटामा एउटा त जस्तो लाग्छ नि मलाई।
आमामा, के हो त नि, मभन्दा धेरै हाँसे जस्तो।
सब बधाई छ। अनि कहिले कहिले जाने भयो नि त?
जुन 19।
त्यति चाँडै भएछ त।
भिसा त पहिले लाग्यो हो, मैले बल्ल अहिले भनेको। हेर त है, म खतरा भएन, यत्रो कुरा लुकाइदिएँ।
अनि फ्लाइट चाहिँ भइसकेको सबै?
अँ, सबै टिकट बुक भइसक्यो, जुन 19को भयो। मार्चमा लाग्यो हौ।
मार्चमा?
हामीले टिकट अझै उस ढिलो गरेको हो कि के अरे, तर डर लाग्यो यार। म अझै मलाई कस्तो जाने हो र जाने हो र वाला भाइब्स आइरहेछ कि।
सुरु सुरुमा त्यस्तो हामी यहाँ आउने बेलामा कहाँ थाहा हुन्छ नि।
डर लाग्छ तर खुसी पनि लाग्छ हौ। अब नयाँ लाइफ हुन्छ, सबै नयाँ हुन्छ, पढाइ पनि सुरु हुन्छ।
कुन सिटीमा नि?
एडिलेड।
दाइहरू भएको ठाउँमा?
अँ, रुप्सनको दाइहरू भएको ठाउँमा। नयाँ मान्छे हुन्छ, मलाई फेरि एडजस्ट गर्नु कति गाह्रो हुन्छ भन्न।
यस्तो हो कि आफ्नो कम्फर्ट जोनबाट निस्किनै पर्छ कि जस्तो।
त्यही भएर त हो जान्छु भनेको, कम्फर्ट जोनबाट निस्किनै हो। यहाँ कस्तो ट्र्याप फिल भयो।
कस्तो निस्किने भएछ। त्यही ठाउँमा बस्यो नि आफूले त्यही भनिरह्यो नि झन् त्यस्तै नै बानी हुन्छ कि। तर पहिलाभन्दा धेरै उस भएको जस्तो त अनि।
के?
पहिला जस्तो छैन।
अँ, कन्फिडेन्ट भयो।
पहिला चाहिँ त्यो डिपेन्डेन्ट त छैन।
पहिला त म डिपेन्डेन्ट थिएँ होइन?
त्यस्तो डिपेन्डेन्ट छैन अब।
यसले म के ब्याङ्क पनि जान आउँथेन कि एक्लै, अनि यसलाई लिएर जान्थेँ, यसले के के गर्थेँ हेरेर बस्थेँ भयो म। त्यस्तो लाटी हो कि के हो म त है। तर अहिले त म डेन्जरै चेन्ज भएको हो असम। अनि यसले मलाई भन्थ्यो कि त धेरै डिपेन्डेन्ट नभए कि भनेर भन्थ्यो।
कसलाई भनेको र?
तँलाई भनेको।
को र अरू बिहा?
भिडियो बनाएको हो मैले रियाक्सनको। ए, म यता हेरेर बोलेर के यता यता भन्छ कि।
के भन्छ भने मेरो त बाउले।
रञ्जनाहरू खै त?
रञ्जना घरै, रञ्जना नि अब अर्को महिना डेलिभरी छ। मैले हेरेँ हेर्न म त अलग पठाइदिएँ। मैले इन्स्टामा दिएको थिएँ नि तैँले।
मसँग त रञ्जना फ्रेन्ड छ कि छैन त्यो पनि थाहा छैन हौ। तैँसँग हो म बोल्ने, म अरूसँग कोहीसँग बोल्दिनँ हौ, कलेजको पनि।
त्यहाँ मैले पठाइदिएँ।
खै आमा मामा केटी हो, यो जिम गर्छ, हामी एकछिन यस्तो कुरा गर्छौँ। Thank you so much for watching.
पछि म तँलाई डल्ली देखाइदिन्छु। डल्ली होइन अब।
डल्ली कृष्ण।
देखाइदिन्छु त।
ओ कृष्ण, म अस्ट्रेलिया जाँदैछु।
अस्ट्रेलिया भिजा लाग्यो कि?
कलेजको साथीहरू मेरो।
के छ त तिम्रो हिरोको हालखबर?
सब ठिक छ, आमा मामा सबैजना।
एकैचोटि? ए, डबल रमाइलो रहेछ त झन्।
डबल रमाइलो अरे, केही रमाइलो होइन। उहाँ गएपछि मेरो धसिनेवाला खुट्टा हात सबै।
होइन, दुईजना सँगै गयो भने झन् सजिलो हुन्छ नि त, एकजना गएर मिस गर्दै बस्नुभन्दा। यहाँ हामी यता छ, आफ्नो कता छ, झ्याउ छ। आएन भन्न, बिहा भइसक्यो।
बिहे भयो तेरो नि? ए भगवान्।
तर अस्ति आएको बेलामा दिनै राम्रो थिएन कि, अनि कोर्ट म्यारेज मात्रै गरेर आयो।
ए, अब?
अब यसको पालि हो।
अँ, यसको पालि हो।
तेरो नि गर, अनि तिनजनाले एकचोटि धुमधाम गर्नुपर्छ नि।
अब ब्याचलर सकेपछि मेरो त अब 5 वर्षपछि, 4-5।
हामीभन्दा धेरै कान्छी हो कि रे, जतिखेर गरे नि भयो, हामी पो बुढी भयो।
अब अलि टाइम घुम्दै बस्छ।
ओके माताजी, आशीर्वाद दिनुहोस्, आशीर्वाद, आशीर्वाद। ल ल, बाई, भोलि कल गर। ल बाई।
ल बाई। सँगै हुने कल गर्न।
ल, भोलि सँगै भयो भने कल गर्छु। ल, बाई बाई। फाइनली आज आएर एन्ड भयो यो भिडियो, नत्र यो भिडियो त लम्बैको लम्बै लम्बैको लम्बै भइरहेको थियो कि अहिले गर्ने अहिले गर्ने भन्दा भन्दा हप्तौँ बितिसकेको थियो, इरिटेट लागिसकेको थियो। सबैको टाइम सबैसँग नमिल्ने, अब सबै बाहिर छ होइन, म जस्तो फाल्तु पनि कोही हुँदैन होला। एनिवेज, अब मेरो साथीहरू भनेकै यति छ। अब यही भिडियोमा देख्नुभयो होला मेरो क्लोज वानहरू होइन। म धेरैजनासँग हाँस्छु बोल्छु, तर मेरो आन्द्रा भुँडी थाहा हुने, मेरो दुःख सुखमा मलाई जहिले पनि साथ दिने चाहिँ मैले यो भिडियोमा सबैलाई समेटेको छु। एन्ड अब आफ्नो फ्यामिलीलाई त थाहा नै छ होइन। कस्तो भएको थियो भने मैले मम्मीलाई भनेको थिएँ, अनि त्यसपछि हामी बाहिर गएको थियौँ होइन। म घर आउने बेलासम्म मेरो दाइले पनि थाहा पाइसकेको थियो, मेरो बाबाले पनि थाहा पाइसक्नु भएको थियो, सबैले थाहा पाइसकेको थियो, मेरो दिदीले नि थाहा पाइसकेको थियो। सो त्यो भन्नेको मतलब त्यो मै सक्ड भएको थिएँ कि तिनीहरूले मलाई है तेरो लागेछ है अब जाने हो भन्दाखेरि मै कति चाँडो भनिदिएको जस्तो भएको थियो। अनि त्यस्तै भयो उता रूपसनको फ्यामिलीमा पनि होइन, नत्र फ्यामिली मेम्बरको त अब कस्तो फ्यामिली मेम्बरलाई चाहिँ त्यो आउने बित्तिकै खुसी भएर भनिन्छ, अनि यस्तो बाहिर निस्किने बित्तिकै ढोल बज गया टाइपको भएको हो। नत्र ड्याडीहरूको रियाक्सन लिन नि हुन्थ्यो मेरो घरबाट त no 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 नै होला, किनकि अलिकति मेरो हेल्थ इस्युजले गर्दाखेरि बाबा मम्मीहरू चिन्ता गर्नुहुन्छ। अब हेरौँ, अल गुड। मैले चाहिँ लाइक तर तपाईँहरूले याद गर्नुभयो होला होइन, तर मेरो फिक्स छैन, फिक्स छैन मात्र भनिराखेको छु है। किन हो भने मेरो अलि धेरै नै हेल्थ प्रब्लमहरू छ क्या। अब डक्टरहरूलाई भिजिट गर्छु आउने दिनहरूमा, अनि let's hope for the best, के हुन्छ कस्तो हुन्छ, जे होस् भिजा लाग्यो, टिकट बुक भयो, सबै भइसकेको छ, आँखा नलागोस्, त्यही हो, त्यही हो।